जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ती। तपाईहरु सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज विशेष ज्योतिषसँग सम्बन्धित केही विशेष र अतिरिक्त जानकारी हेर्दै हुनुहुन्छ। आज म तपाईलाई यो भिडियो मार्फत तपाईको हातको हत्केलामा बन्ने यम चिन्ह किन बन्छ, यसको अर्थ के हो, कुनै पुरुष वा महिलाको हातमा यम बनेको छ भने यसको फाइदा के हो र यो शुभ हो कि अशुभ, यी विस्तृत विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने च्यानललाई कृपया सब्सक्राइब पनि गरिदिनु होला। साथै भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अब सर्वप्रथम यम चिन्ह कसरी बन्छ र किन बन्छ त्यो हेरौँ। यो चिन्ह पुरुषको दाहिने हात र महिलाको बायाँ हातमा विशेष महत्त्व राख्छ। तर कुन हात बढी प्रयोग भइरहेको छ, जस्तो कोहीको दाहिने हात सक्रिय हुन्छ भने कोहीको बायाँ हात पनि सक्रिय हुने गर्छ। त्यही हातमा तपाईको जुन हात सक्रिय हुन्छ त्यही हातमा चाहिँ यम बनेको राम्रो फल दिन्छ। यम चिन्ह हातमा जीवन रेखा, मस्तिष्क रेखा, हृदय रेखा र भाग्य रेखा मिलेर बन्छ। जब यी चार रेखाहरू एकसाथ मिल्छन् तब यम चिन्ह बन्छ। यो चिन्ह अत्यन्त शुभ मानिन्छ। विशेष गरी सफल व्यवसायी वा कुनै क्षेत्रमा ठुलो सफलता हासिल गर्ने व्यक्तिको हातमा यो चिन्ह स्पष्ट देखिन्छ। यस्ता व्यक्तिहरू आफ्नो क्षेत्रमा उच्च स्थान प्राप्त गर्छन्। यी चार रेखाहरूले जीवन, वृद्धि र हृदय र भाग्यलाई प्रतिनिधित्व गर्छन्। जीवन रेखाले लामो र स्वस्थ जीवन, मस्तिष्क रेखाले बुद्धिमानी, हृदय रेखाले भावनात्मक सन्तुलन र भाग्य रेखाले हाम्रो भाग्यलाई संकेत गर्छ। जब सबै यी रेखाहरू स्पष्ट हुन्छन् तब व्यक्ति सफल हुन्छ। यम चिन्ह भएका व्यक्तिहरूको स्वभाव मधुर, विनम्र, शिक्षित र बुद्धिमान हुने गर्छ। यिनीहरूमा क्रोध कम हुन्छ र यदि हुन्छ भने पनि देखावटी मात्र। यस्ता व्यक्तिहरू मनदेखि माया गर्छन्, अरूलाई सहप्रति र सहयोगी हुन्छन्, तर आफ्नो शरीर कामप्रति अलि आलस्य हुन सक्छ। आलस्य र अहङ्कारले गर्दा यिनीहरूले जीवनमा केही कुरामा धैर्य गुमाउन सक्छन्। यस्ता व्यक्तिहरूलाई ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, तर एक पटक केन्द्रित भइसके पछाडि रात दिन मेहनत गरेर यिनीहरूले सफलता हासिल गर्छन्। यिनीहरूमा धैर्यको कमी हुन सक्छ र छिटो परिणाम चाहन्छन्। प्रारम्भमा असफलता भए पनि बारम्बार प्रयास गर्दा यिनीहरू उच्च सफलता प्राप्त गर्छन्। यस्ता व्यक्तिहरू 35 देखि 40 वर्षको उमेरपछि विशेष सफल हुन्छन्। यम चिन्ह भएका व्यक्तिहरू धन, सम्मान, परिवार र मित्रहरूको चिन्ता गर्छन्। यिनीहरू पैसा खर्च गर्दा विचारशील हुन्छन् र अनावश्यक रूपमा पैसा खर्च गर्दैनन्। यिनीहरूले पैतृक सम्पत्तिबाट अवश्य फाइदा लिन्छन्, तर आलस्यले यस्तो सम्पत्ति खेर जाने सम्भावना ज्यादा बन्छ। यम चिन्ह भएका व्यक्तिहरू प्रेममा छिटो आकर्षित हुन्छन्, तर आफ्नो जीवनमा कुनै कुरा फिर्ता ल्याउन मन पराउँदैनन्। यिनीहरू मेहनती, ईश्वरमा विश्वास गर्ने र आफ्नो सफलताको रहस्य आफ्नो कर्ममा मान्ने हुन्छन्। यदि तपाईको हातमा यम चिन्ह छ भने तपाई विचारशील र सफलताको शिखरमा पुग्ने व्यक्ति हुनुहुन्छ। थप जानकारी वा कुण्डली विश्लेषणका लागि हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि यो भिडियो हजुरहरूलाई जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्, ताकि फेरि पनि यस्तै सामग्रीहरू हजुरमाझ पुगिरहन्। फेरि पनि यस्तै जानकारीमूलक सामग्री लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।